आत्ममन्थन गरेका छौँ र यो संसार रूपी भवसागरमा नआउनु हामी आइगइयो। अब यहाँबाट हामीहरू जाने कसरी, त्यो चाहिँ हामीहरूले तयारी गर्नुपर्दछ, किनभने जानु निश्चय छ, निश्चित छ। यो संसारबाट जानको लागि हामीहरूले आफ्नो मनको अहङ्कारलाई त्यागेर परमात्मामा समर्पित भएर हामीहरूले जानुपर्दछ। मैले अस्ति पनि हजुरहरूलाई बताएँ, संसारमा हाम्रो यो शरीरमा पिण्ड र ब्रह्माण्ड मिलाएर तयार गरेको छ। यथा पिण्डे तथा ब्रह्माण्डे भनेको छ, हैन? र ब्रह्माण्डमा भएको व्याख्या आउँछ तल, सबैभन्दा तल मोहजलको समुद्र, त्यो समुद्रभित्र कछुवा छ, कछुवामा शेषनाग भगवान, शेष नारायण शेषनागमाथि सुतेर बस्नु भएको छ। त्यो शेषनागको शिरमा चाहिँ 14 लोक ब्रह्माण्ड छ भनेर पौराणिक व्याख्या आउँछ। अब त्यो त ब्रह्माण्डको व्याख्या भयो, हाम्रो पिण्डमा चाहिँ त्यसलाई प्र्याक्टिकली कसरी, र हाम्रो शरीरमा घटाउँदाखेरि मोहजलको समुद्र मैले घटाएको थिएँ, त्यो भनेको के थियो? हामीभित्र भएको अज्ञान चाहिँ मोहजलको समुद्र हो। अनि त्यो तल कछुवा छ भन्ने, त्यो कछुवा चाहिँ हामीभित्र क्या हो? कछुवा हाम्रो शरीरमा पनि छ। त्यो पिण्ड र ब्रह्माण्डमा दुइटैमा हुन्छ। ब्रह्माण्डको हामी थाहा पाउँछौँ, पिण्डको थाहा पाउँदैनौँ, हैन? हाम्रो शरीरमा चाहिँ त्यो कछुवा भनेको क्या हो? अहङ्कार। क्यापिटल I never die. त्यो अहङ्कार मर्दै मर्दैन अरे। त्यो नमर्नाले गर्दाखेरि परमात्मालाई त्यो अहङ्कार नै पर्दा बन्दछ र परमात्मालाई प्राप्त गर्न सक्दैनन्। सबैले त्यो अहङ्कारलाई मार्नुपर्छ, मार्नुपर्छ, मार्नुपर्छ भने शरीरमा अहमता र सम्बन्धमा ममता दुईटाले गर्दा जीव बाँधिएको हुन्छ, हैन? सम्बन्धमा ममता छ, शरीरमा अहमता छ, अनि त्यो दुईटा डोरीले जीव बाँधिएको हुन्छ यो संसारमा। र हामीहरूले कसरी छुट्याउने त्यसलाई भन्दा, एउटा माइले गाई तान्दै तान्दै लाँदै रहेछन्, पुरुष तपाईँ मेरा मेरा तेरा तेरा मेरा तेरा मेरा मेरा तेरा, यही प्रभु की माया इससे कौन बच पाया, ऋषियों को मुनियों को ज्ञानियों को ध्यानियों को इसने सबको नचाया, इससे कौन बच पाया। र यो मैं भन्ने तत्त्वलाई चाहिँ सबैले मलाई मार्नुपर्छ, अहङ्कारलाई मार्नुपर्छ भने प्राणनाथजी महाराजले अहङ्कारलाई मारेर मर्दैन। मैं बिना मैं मरे नहीं, मैं को मारू मैं सौ, किन विध मैं को मारिए या विध होइए इनसे भनेर महामती प्राणनाथजीले भन्नुभयो, हैन? के बुझ्नुभयो? खै मैले त मै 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 मात्रै भनेको बुझेँ भन्थ्यो अस्ति एउटा, मै बिना मै मरे नै, मैको मारू मै चाहिँ किन विध मैको मारी या विध होइए, कतिपल्ट म आएँ, हैन? ल अब यसलाई बुझ्नलाई चाहिँ मैले जसो भन्छु त्यसै भन्नु, जसो गर्छु त्यसै गर्नु, बुझिन्छ है त। ठिक छ? गर्छु होला भनौँ भने अहङ्कार त्यहीँ छ, बाहिर खोज्नै पर्दैन। यो चौपाई ब्रह्मवाणीको चौपाईलाई अलिकति डेमोन्स्ट्रेसन गर्यो भने बुझिन्छ, हैन? ल मै बिना कहाँ तल लगी हात माथि देखाइराख्नु भनेको, मै बिना मै मरे नहीं। अब मरे नै भनेर मलाई झटाएर हान्नुपर्छ, मैले कता मरे नै भने, जसो गर्छु त्यसै गर्नु भनेको यता जानेको झटाएर त खप्न सकिँदैन, यो अलिक खतरा भयो। अब अर्को पाराले मै बिना मै मरे नहीं, मै सो मारू मै। जबसम्म उहाँको म आउँदैन यहाँको म मर्दैन। म परमधामको म ल्याएर यहाँको मलाई मार्छु अनि यहाँको म चाहिँ उहाँको म सम्झेर तर्छ, हैन? त्यो प्रकारले अब मैं तो गिरधर की गुण गाऊं, मैं तो गिरधर की गुण गाऊं, जो पहराए सोई पहरूं, बेचे तो बिक जाऊं, मैं तो गिरधर की गुण गाऊं भनेर मीराबाईले कति राम्रो कृष्णमा समर्पण भएको भाव देखाउनु भएको छ। त्यो खालको भाव हाम्रो पनि समर्पणको भावना कृष्णमा परमात्मामा आउनु पर्दछ। अनि यो भवसागरबाट हामी सजिलै तर्न सक्दछौँ र यो संसारमा फेरि मायामा झर्नु पर्दैन, मायाबाट तर्न सजिलो हुन्छ भनेर यस प्रकारले हामीहरूलाई महामती स्वामी श्री प्राणनाथजी महाराजले पनि बताउनु भएको छ। हामी परमधामका आत्माहरू यो भवसागरमा आएर बस्यौँ। उहाँ त अनारसँग अनार बोल्छ, फुलसँग फुल, त्यस्तो ठाउँलाई छोडी आउने हाम्रो ठुलो भुल। त्यस्तो ठाउँलाई छोडेर आएर यहाँ भुलेर बस्यौँ होइन। अनि यहाँ अब उहाँ त फुल पनि बोल्छ, तपाईँले फुल टिप्नु भयो भने मलाई किन टिपेको सखी भन्छ फुलले होइन। अब तिमीलाई राज्यको गलामा हार लगाउनु छ त्यही भएर टिपेको भन्दा thank you भन्छ फुलले। यहाँ मान्छेले thank you भन्न छोडो, उहाँ फुलले पनि thank you भन्छ होइन। जे पनि बोल्ने चैतन्य छ, हेर सबै कुरा चैतन्य छ त्यहाँ होइन। किसी ने फूल से पूछा तुमने सबको खुशबू दिया, तुमको क्या मिला? फूल ने जवाब दिया, देना और लेना तो व्यापार होता है, देना ही देना तो प्यार होता है मनोहर फूलले। त्यसरी त्यहाँ हरेक चिजमा परमात्मा बसेको हुनाले त्यो सबै चिज बोल्दछ त्यहाँ। त्यस्तो खालको ठाउँबाट हामी त्यो परमधामलाई त्यागेर अनि यो संसारमा आयौँ। हाम्रै लागि यो संसार बनियो। नारायण भगवानले सारा त्रिगुण सृष्टि गरेर संसार सृजना गर्नुभयो। त्यो सृजना गरेको संसारमा हामी सबै आएर परेका छौँ र यो भवसागरमा हामी आएर अल्मलिएका छौँ र यहाँ सबैले आफ्नो आफ्नो रोल निभाइरहेका छौँ। प्रकारले संसारमा खेल हेर्नलाई आएका यहाँ सबै खेल्न थालियो, हो कि होइन? उहाँ हाम्रो परमात्मासँग अनन्य भाव पतिव्रता भाव थियो। अनि त्यही भाव पक्राउनलाई यहाँ पनि पतिव्रता धर्म दिएको हिन्दू सनातन धर्ममा। पतिव्रता अनि पत्नीव्रता दुइटै हुनुपर्छ है, एउटा मात्रै होइन, पतिव्रता अनि पत्नीव्रता। र त्यो खालको पतिव्रता धर्ममा पनि छ। अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते भनेर श्रीकृष्णले भन्नुभएको छ। त्यो खालको अनन्यता आउनु पर्यो नि त। अब यहाँ चाहिँ अनन्यता हुँदैन। अहिले त पतिव्रता पनि धेरै हराइसक्यो है। अहिले चाहिँ तीन खालको भएको छ। एउटा चाहिँ पतिव्रता धर्म छ, एउटा धर्मपत्नी, एउटा पत्नी, एउटा चाहिँ वाइफ होइन, त्यो छ। अनि जसले पतिलाई हाँस्न ब्यान्ड गरिदियो त्यो चाहिँ वाइफ अरे, हस्बेन्ड हाँस्नै ब्यान्ड गरिदियो है। वाइफ भनेको चाहिँ के अरे त भन्दा हाँस्न ब्यान्ड भएपछि पतिले अर्थ लागेको छैन। यो वाइफको मिनिङ मलाई थाहा भयो भने WIFE ले वाइफ हुन्छ। त्यसको फुल फर्म चाहिँ without information fighting every time wife हो। सूचना नदिकन युद्ध सुरु गरिहाल्ने त्यो वाइफ हो भने। त्यो त हस्बेन्डले गरेको अर्थ हो, त्यसको मिनिङ त मलाई थाहा छ भने चाहिँ वाइफ के हो त भन्दा उनले चाहिँ फेरि विथ इडियट फर एभर भनेर अर्थ लगाइछ होइन। अब त्यो वाइफ चाहिँ पतिलाई सम्पत्तिमा मात्रै फोटो बोकेको कारण के छ भने जब जब मलाई टेन्सन हुन्छ म यो फोटो निकाल्छु अनि भन्छु मेरो जीवनको सबैभन्दा ठुलो टेन्सन यही हो भन्छु, मेरो सबै टेन्सन गायब, अरू टेन्सनै रहँदैन। यो त्यही बेला गर्दा बोकेको भए त फोटो त भन्छ, के सम्झेको त के पो रहेछ भनेर थाप्लो ठोकेको नि क्या, हो त्यस्तो हुन्छ। तर फेरि धर्मपत्नी चाहिँ फेरि पतिलाई एकछिन पनि टेन्सनमा देख्न नसक्ने, के भयो तपाईँलाई भन्नु त, किन अनुहार खुम्चेको छ आज, भन्नु नि भन्नु, भन्नु त भन्नु, रुकै भनाएरै छोड्दिनँ अब। के भन्नु भनेर के हुन्छ त, भने चाहिँ हेर्नु नि त बम्बर ठिक पार्छु कि भन्नु। पतिलाई एक दिन निन्द्रा लागेन छ, राति 12-1 बजिसक्यो निदाउँदैन, यता पल्टिन्छन् कहिले उता पल्टिन्छन् कहिले सिरानी पल्टाउँछन्, कति चुप लागेर सुत्नु नि के फुटुर फुटुर गरेको भनिछन्। निन्द्रा लागे पो सुत्नु त, अब निन्द्रै लाग्दैन, के भयो भन्दा टेन्सन, के को टेन्सन, बल्ल बल्ल वानसन भएको छ टेन्सन भन्दा। अब तिमीलाई राति हुँदी भनेर के हुन्छ र, भनी हेर्नु नि बा के गर्छु कि भने, 1-2 बजे राति हो, त्यो पल्ला घरकालाई 5 लाख रुपियाँ दिनुपर्ने, 5 रुपियाँ पनि छैन, अनि टेन्सन हुँदैन त। त्यति जाबो कुरो अघि भन्नु पर्दैन, सुतिराख भनेर पल्ला घर गएछन् राति 1-2 बजे, ठक ठक नक नक दैलो ठटखटाएर उत्पात। त्यो घरको मान्छे छक्कै परेछ, उठेर आँखा मिति मिति आएछ, दैलो खोलेर हेर्दा पल्ला घर कि के भन्, मेरा श्रीमानले 5 लाख दिनु छ? छ, दिँदैनन्, छँदै छैन, कहाँबाट दिनु, भए पो दिनु, चुप लागेर सुत भनेर अब आइछ। अब ऊ रातभरि सुतेन यता ढुक्कले सुत्यो, टेन्सन एकैछिनमा गयो। हेर्नु, त्यस्ता हुन्छन् धर्मपत्नी चाहिँ पतिलाई। र यो प्रकारले परमात्माका अनन्य पतिव्रता जुन आत्माहरू छन् तिनीहरूले केवल परमात्माको सोच छन्। ती पत्नीले जसरी पतिको टेन्सन देख्न सकिनन्, यी धर्मपत्नीहरूले पनि परमात्मापट्टि एटेन्सन लिएर मैले केही यस्तो काम नगरौँ, परमात्मालाई नभुलौँ, परमात्मालाई टेन्सन नहोस्, मैले गर्दाखेरि मेरा आत्माहरू हराए भनेर धेरै दिक्क नहोस् भनेर त्यतैपट्टिको सोच र उठ्दै बैठ्दै खाँदै पिँदै सोभन सुपन जागृत परमात्माकै चिन्तन गर्ने। र त्यस्तो प्रकारले हामी पहिले कहाँ आयौँ, पहिले कुन ठाउँमा आयौँ हामी? परमधामबाट हाम्रो लागि यो सृष्टि भयो होइन। र भगवान नारायणलाई अक्षर ब्रह्मको आत्मा आएर सपनामा नारायण भयो, नारायणले सृष्टि गर्यो 5 तत्व 3 गुण 14 लोक। कसका लागि गरेको? हाम्रो लागि सृष्टि भयो, 5 तत्व 3 गुण 14 लोक सबै सृजना भयो। हामी कहाँ थियौँ त्यतिखेर? परमधाममा थियौँ। अनि हामी अब यहाँ सृष्टि भएर नारायण भगवानले एक ओम बहुसम भन्दा महत सृष्टि, मानसिक सृष्टि, मैथुनी 3 प्रकारको सृष्टि, जीव सृष्टिको क्याटेगोरी यहाँ भयो होइन। सृष्टि चल्न थाल्यो। अब त्यो चलायमान भएको सृष्टिमा हाम्रो आत्मा चाहिँ परमधामबाट पहिले कहाँ आयो? ब्रजमण्डलमा आयो। को भित्र आयो? गोपीहरूभित्र आएर पस्यो। त्यही भएर ती गोपीहरूको महिमा त्यत्रो ज्यादा भयो। ती गोपीहरू पहिलेका ऋषिमुनिहरू थिए। ब्रह्म सृष्टि कलियुगमा आउँदाखेरि उनीहरूको सङ्गत पाऊँ, द्वापर युगमा आउँदा भनेर इच्छा गरेका थिए। र ती ऋषिमुनिहरू चाहिँ गोपी भएर जन्मेका थिए। त्यो पवित्र पात्रमा परमधामबाट आएर के पसो? को आयो परमधामबाट? ब्रह्म आत्मा आए। ब्रह्म आत्मा आए। त ब्रह्म आत्मा आउने अगाडि गोपीहरूभित्र आत्मा थियो कि थिएन? उता नहेर्नु नि, यता सोध्दैछु म।
गोपी र गोपिनी अलग अलग हो कि एउटै हो?
हजुर,
गोपी र गोपिनी,
गोप गोपिनी भनेको, गोप भनेको ग्वालबाल, गोपिनी भनेको उनीहरूको पत्नीहरू जति पनि थिए, माताहरू जति पनि थिए, ती गोपिनी भए।
गोपी र गोपिनी, गोपी चाहिँ गोपाल हो, गोपी चाहिँ गोपाल हो कि गोपिनी?
गोपी र गोपिनी एउटै हो, गोपी र गोपिनी चाहिँ एउटै हो। अब हो ती परमधामबाट आउने हामीहरू कहाँ आएर पस्यौँ? गोपीहरूमा। अब हामी आउने अगाडि गोपीहरूभित्र आत्मा थियो कि थिएन? थियो नि। फेरि परमधामबाट ब्रह्म आत्मा आए भनेपछि दुईटा आत्मा भयो गोपीहरूभित्र, हो हो। कृष्ण कन्हैया लाल की। अब यो छ बुझाइ, हेर्नुहोस् है त, यो बुझाइ होइन। परमधामबाट आत्मा आउँदै आउँदैन नि यहाँ। तपाईँको सपनामा तपाईँको आत्मा जान्छ? आत्मा सपनामा गयो भने त बिउजिँदाखेरि घाटमा पुऱ्याइराखेको हुन्छ, यो त गएछ भने। आत्मा गएको हुँदैन, आत्मा त ती सास फेरिराखेको हुन्छ नि, स्या स्या फ्या फ्या गर्दै। के जान्छ भन्दा मनको रिफ्लेक्सन मात्रै जान्छ। त्यस्तै परमधामबाट आत्मा आएको होइन, के आएको? सुर्ता आएको। अब सुर्ता चाहिँ के कुर्ता लाएर आयो? सुर्ता भने कस्तो हुन्छ? सुर्ता र आत्मामा के फरक छ? What is the difference between Surta and आत्मा? भन्दा सुर्ता भनेको वासना हो क्या। जस्तो उम्रेको सबै फुलमा चेतन हुन्छ कि हुँदैन? हुन्छ। तर के सबै फुलमा सुगन्ध हुन्छ? हुँदैन। सुगन्ध लिमिटेड हुन्छ, चेतन अनलिमिटेड हुन्छ। त्यस्तै सबै चेतनमय थियो नारायण भगवानको आत्मा सबै अल पर्भेडिङ छ, तर परमधामबाट आएको चाहिँ वासनाको रूपमा प्रवेश भयो, पात्र हेरेर विशेष। त्यही भएर स्वामीजीले हो मेरी वासना तुम चलो अगम के पार भनेर वासनालाई जगाउन खोज्नु भएको। ब्रह्मको पनि वासना हुन्छ, विषयको पनि वासना हुन्छ। त्यसले गर्दाखेरि ब्रह्म वासना भनेर परमधामबाट आएका ब्रह्म वासनालाई यहाँ जगाउन खोज्नु भएको। र ती वासनाहरू चाहिँ ब्रह्मको कुरा गर्ने बित्तिकै उतैको वासना उनीहरूले उतापट्टि इन्ट्रेस्ट लिन्छन्। अब विषय वासना भएका चाहिँ फेरि यतापट्टि मात्रै उनीहरूको मन जान्छ, उतापट्टि कुरो गरेर इन्ट्रेस्ट हुँदैन उनीहरूलाई, होइन? संसारपट्टिको मात्रै धेरै इन्ट्रेस्ट हुन्छ। अहिले यहाँ प्रोजेक्टरमा यहाँ फुटबल देखाउने हो भने यहाँ कत्रो भेट लाग्छ, हो कि होइन? यहाँ ब्रह्मचर्चा गरौँ भन्दा लिमिटेड आएका छौँ हामीहरू, वासना मात्रै आएछौँ क्या, वासना मात्रै। अब विषय वासनामा घुम्नेहरू उतै घुमिरहेछन्, कहाँ हेरिरहेछन्। र यो प्रकारले फरक हामीहरूले बुझ्नुपर्दछ। र यसरी हामी पहिली ब्रजमण्डलमा आयौँ। ब्रजमण्डलमा हामी किन आएका? 11 वर्ष परमधाममा बस्दा हामीहरूले अक्षर ब्रह्मको बाललीला कस्तो हुन्छ भनेर सोधेका थियौँ, होइन? अब थियोरिटिकली भन्नुभन्दा let me show you practically भनेर परमात्मा किशोर स्वरूप हुँदाहुँदै बाल स्वरूप बनेर बाल लीला गरेर देखाउनलाई ब्रजमण्डलमा आउनुभयो। बाल लीला कस्तो हुन्छ भनेको थियो, अनि बाल लीला देखाउनु भयो ब्रजमण्डलमा। 11 वर्ष 52 दिनसम्म बाल स्वरूप बनेर मक्खन चोरी गरेर मटका फोरेर बाल लीला देखाएको छ कि छैन? हो, त्यो बाल लीला देखाएको कारण हाम्रो प्रश्नको उत्तर दिनुभएको 11 वर्ष 52 दिनसम्म। त्यतिखेर ब्रह्म आत्माको विशेष त्यो लीला हो। परमात्माले नभए मक्खन चोरी गर्ने किन जरुरत थियो कृष्णलाई, होइन?
त्यो पनि बाटोमा अक्षर चोचो भन्ने भयो, चोस मात्रै भयो।
जोस मात्रै थियो, यता पनि जोस मात्रै, सुर्ता मात्रै आएको छ नि त, उता जोस आएको छ। त्यो जोसले चाहिँ ती सुर्ताहरूलाई अक्षरको लीला यस्तो हुन्छ भनेर देखाउनु भयो। नभए कृष्णले पनि मक्खन चोरी गरेको, कृष्णले पनि चोर्न सिकाएको भन्छ नि, हो कि होइन? म सानो हुँदा एउटा बजार जाँदाखेरि एउटा मुसलमानको साइकलमा चढेर गएको थिएँ, उसले लगिदिन्छु भन्यो, अनि बाटामा तुम्हारा भगवान त चोर है भनेर त्यसले मलाई निकै माइन्ड वास गर्यो। तुम्हारा भगवान त चोर है, हमारा अल्लाह ऐसा नहीं है भन्दै भन्दै भट्ट्याङ त्यसलाई त्यो आफूलाई थाहा थिएन होला होला भनियो, त्यो चोरेको कुरा पनि सुनेको थिएन आफूले त, ए चोरै पो रहेछन् कि क्या हो जस्तो लाग्यो त्यतिखेर। अनि हो त्यसरी मान्छेले भन्ने ठाउँ पनि पाए।
माखन चोर मात्रै होइन, चित्त चोर, सबभन्दा खतरा चित्त चोर।
अब त्यो कृष्णका घरमा 9 लाख गाई थिए। जसका घरमा 9 लाख गाई हुन्छन् उसलाई मक्खनको कमी हुन्छ र चोर्नु? हाम्रो घरमा अहिले एक दुईवटा गाई पनि छैनन् र पनि हामी चोर्न जाँदैनौँ। जसका घरमा 9 लाख गाई छन् उसले चोर्न के खाँचो पर्यो त उसलाई, हो कि होइन? र कुरो बुझ्नु पर्यो। अब कृष्णले मक्खन र मिश्री नै चोर्न किन सिकाएको? अर्थ चोर्दा पनि त हुन्थ्यो नि, मक्खन र मिश्री नै किन? अब त्यही सिक्ने त हामीले पनि भन्दा त्यसको बातुनी अर्थ चाहिँ सिक्ने, क्वालिटी चाहिँ सिक्ने, गुण चाहिँ सिक्ने। किन भन्दा मान्छेले अहिले मिठो बोल्न छोडो, हृदय पनि कमलो छैन मान्छेको, कठोर भयो, स्टोन हार्टेड भयो मान्छेहरू। त्यसले गर्दा मुखबाट मिठो बोल्नु पर्यो, हृदयलाई मक्खन जस्तो कमलो बनाउनु पर्यो। This is what is called the art of living. कृष्णले बाँच्ने कला सिकाएको। तपाईँलाई मिठो बोल्न आउँदैन भने मिठो बोल्ने मान्छे भक्त देख्नुभयो भने त्यो क्वालिटी चाहिँ चोरेर आफ्नो बोलीमा मिठास भरियो भने मक्खन चोरेको त्यही। हृदयलाई कमलो बनाइयो भने, मक्खन जस्तो बनाइयो भने त्यो हो, त्यो चाहिँ कृष्णले हामीहरूलाई सिकाउनु भएको। तर त्यहाँ त प्र्याक्टिकली अब माहौलै त्यही थियो, त्यहाँ त मक्खन र मिश्रीलाई नै माध्यम बनाउनु पर्यो, किनभने गोपीहरूको मक्खन नै माध्यम थियो, त्यो चोर्दा गोपीहरूको दिल पनि चोरिन्थ्यो। र त्यो प्रकारले भक्तहरूको भगवानले दिल चोरेर उनीहरूलाई कल्याण गर्नको लागि यो लीला गर्नुभएको भनेर हामीहरूले
माखन बेच्न लान्थे अरे, ग्वाल बाललाई खान दिँदैन थियो अरे, अनि कृष्णले ग्वाल बाललाई खुवाउनको लागि गर्नुभयो।
अब त्यहाँ सबै बेच्थे, अब साथीहरूले खानै पाउँदैन थियो, अनि चोरी चोरी खुवाउनु।
आफूलाई त खानु टन्न थियो, तर साथीहरूले खान पाउँदैन थिए।
अब मण्डली बोलाएर अब त आजबाट मण्डली गठन गर्नुपर्छ भने अब त्यो मण्डली हेर्दाखेरि कोही लुते ल्याङ्ग्रे छन्, कोही लडिसकेका, कोही मरिसकेका, अनि खाँदैनौ घरमा भन्दा खान त मन लाग्छ, आमाले दिन्नन् भने के गर्छ भन्दा सबै बेच्न लान्छ। ए लु हुँदैन, गोबर चाहिँ हामी सोर्नु, घाँस हामी काट्नु, अनि मक्खन चाहिँ कंसले खाएर हुन्छ, ऊ बलियो भएर कुटेर खेद्छ, हामी आफै खानुपर्छ भनेर कृष्णले नियम लगाउनु भयो। अब कसरी खाने, दिए पो खानु त, हामीलाई त दिँदैनन् भनेर, त्यसो भए मागेर खाने, दिएन भने चोरेर खाने। अनि चोर्न पनि आउँदैन हामीलाई त, कहिल्यै चोरेकै छैन, हाम्रो घरमा खानदानमै कोही चोर थिएनन् भनेर, त्यसो भए म सिकाउँछु भनेर अनि कृष्णले मण्डली गठन गर्नुभयो। मण्डलीको नाम राख्नुभएछ बाल गोपाल चोर विद्या प्रसारण मण्डल, लम्बा चौडा नाम। अध्यक्ष स्वयं श्री कृष्ण हो, अध्यक्ष कृष्ण हुनुभयो। अनि अब मेरो अध्यक्षतामा यत्र तत्र सर्वत्र काम हुनुपर्छ। अब प्र्याक्टिस मेक म्यान पर्फेक्ट भनेको छ। मैले आफ्नै घरमा प्र्याक्टिस गरेँ, तिमीहरू पनि आफ्नो आफ्नो घरमा चोरेर आउनु। आफ्नी आमाले धेरै चुट्नुहुन्न, पकडा पर्यो भने अर्काकी आमाले त तालुमा आलु फल्ने गरी हान्नुहुन्छ फेरि। त्यसले गर्दा आफ्नो आफ्नो घरमा सिक, मैले त बालखैमा सिकेको भनेर कृष्णले सुनाए। पहिलोचोटि कृष्ण चोर्न जाँदाखेरि अब चोरेर एक दुई अजुली त खाइहाल्नु भएछ।
आमा आइपुग्दाखेरि के गर्दैछ यो काले भन्दा त अब मुखभरि लागेको छ, के भन्नु, मैले चोरेको होइन भन्नुभएको छ अतालिएर एकैचोटि। के गरेको त, कसरी मुखमा लाग्यो त नचोरेको भए? ए त्यो मुखमा नाकमा कसरी लाग्यो भन्दा म यो हातमा चुरो लगाइदिएको थियो नि, त्यसले भतभती पोलो अनि मखन लाउँदा शीतल हुन्छ अरे भनेर लाउँदै थिएँ, एउटा झिँगो आएर नाकमा बस्यो, त्यसलाई धपाउँ भन्दा यता पनि लागेछ, चोरेको चाहिँ होइन भन्नुभएको छ। ए कति मिठो ढाँटेको मेरो छोराले, लु बाबु होइन रहेछ तिमीले चोरेको भनेर आमा खुरुकै भयो। ए आमालाई त यति भन्दैपछि मानिहाल्नु रहेछ, गोपीहरूलाई त एकै इसारामा घुमाइदिन्छु भने हिम्मत बढ्यो। अब भोलिपल्ट चोर्न घिस्रिँदै गएको, घुँडा टेक्दै टेक्दै उता ऐना अगाडि ठेकी राखिदिएको, ऐनामा पनि एउटा आउँदैछ, त को होस् भन्नुभएछ ऐनाकोलाई। अब ऐनाले त ऊ पनि त को होस् भन्छ, म त कृष्ण हो चोर्न आएको, ऊ पनि चोर्न आएको भन्छ, त्यसले जे भन त त्यही भन्छ नि, ए त पनि चोर म पनि चोर, त पनि 50-50 गर्नुपर्छ, हल्ला गर्नु हुँदैन है, टन्न खानुपर्छ आज भनेर आफ्नै छायासँग बोल्न थाल्नु भएछ। यशोदाले सोच्नुभयो कुन चाहिँ गोपी आएर अघि भित्र छिरी छ भनेर कुदेर आउँदा त को हो भन्दा त उयो चोर चाहिँ यो हो, म त होइन, मैले टाइममा म आएर नभए तपाईँको ठेकी आज गोविन्दाय नमो नमः आज सकिन्थ्यो, यो चोर हो भनेर आफ्नै प्रतिबिम्बलाई देखाउन थाल्नुभयो। यस्ता यस्ता नटखट लीला सानामा धेरै गरेको थियो, त्यो सुनाएर कृष्णले आफ्नो आफ्नो घरमा गरेर आउनु भन्नुभयो। भोलिपल्ट आफ्नो आफ्नो घरमा चोरेर आयो, कोही तालुमा आलु फलाएर आयो, हुँदैन हामीबाट यो काम सकिँदैन भन्दै आए। कृष्णले सबैलाई ट्रेनिङ दिएर ए घर घर अब उत्पात हुन थाल्यो, मक्खन मिश्री कसैको बस्न छोडो। अब यो प्रकारले सबै घरमा कृष्ण जानुभएछ। एउटी अलिकति घमण्डी रहेछ, त्यसका घरमा जानु भएन, किनभने घमण्ड परमात्मालाई मन पर्दैन क्या। अब त्यसलाई चाहिँ बस्नु खप्नु भएन छ, फेरि घुङ्ग्रो ज्वरो आएछ, मेरै घरमा चाहिँ आउँदैन काले भनेर भतभताउन थालेछ। अनि त्यहाँबाट अब मेरो नाम भन्दा प्रभावती भनिदिनु पर्ने, जमुनामा गएको प्रभावती देख्यौ कति प्रभाव छ, अरू त डराउँछन्, काले कृष्ण पनि डराउँछ मसँग, मेरो घरमा चोर नै आउँदैन डरले भने। अब उनको छोरो जेरोक्स पनि त्यो मण्डलीमा सामेल रहेछ, उसले थाहा पाइहाल्यो। टुडेस ब्रेकिङ न्युज, हाम्री आमाले यसो भन्नुभयो, डरले पो हाम्रो घरमा चोर्न नगएको अरे त हो, त्यसो भए लु जाउँ भनेर निर्णय गरे, आइगए। आज चाहिँ एकदम पानी लिन गएको मौका पारेर यता खाएर खुवाएर रगोले घरै लिपिदिएछन् मक्खनले पुरै। अनि लुकेर हेर्नेछ, अब मजा आउँछ हेर्नुपर्छ भनेर त्यो प्रभावती पानी लिएर भित्र बस्छु भन्दा त धडामसँगले लडिछ चिप्लिएर। त्यो लडेपछि आइया मेरो कम्मर भाँच्यो भन्दा ती ग्वाल बाललाई हाँस उठेको थाम्न सकेनछन्, हाँसिहाले कि त्यति गरेर हाँस्दा थाहा पाइन् उनले, ए तिमीहरूको काम रहेछ भनेर जान खोज्दा चिप्लेर झन् लडेन। अब जसो तसो बाहिर गएर अनि सबै गोपीहरूलाई भेला पारेर कम्प्लेन गर्न भनेर यशोदा माता भए ठाउँ आए। अब ए योभन्दा धेर गोपीहरू भेला भएर अनि कृष्णको घरमा आएर ए यशोदा यहाँ सुन भन्दै भन्दै आए। अनि यशोदा माताले सुन्नुभयो, हेर न कृष्णले के के फुटाए, गाई दुने बेला नभई बाछो फुकाए भनेर कम्प्लेन गर्न थाले। यो बेला नभइकन बाछो फुकाए भन्छन्, तिमीले फुकाइदिएको हो बाबु भनेर आमाले सोध्नु भएछ ती सबै गोपीको छेउमा। मैले फुकाइदिएको हो भन्नुभएछ, नढाँटी। अनि किन फुकाइदिएको त अर्काको बाछोमा? मैले कहाँ अर्काको फुकाएको त, मैले त गाईको बाछी पो फुकाइदिएको त भन्नुभएछ। किन फुकाएको त भन्दा के भन्नु र म यहाँ त्यो गाईको आँखाबाट पनि आँसु आएको, बाछाको आँखाबाट पनि आँसु आएको, हजुरलाई त्यो खाँबामा बाँधेर मलाई यहाँ बाँधेर भेटु नै दिएनन् भने दुःख लाग्छ कि लाग्दैन भन्नु त। कठैभरि मेरो बाबु हेर त बाछाको दुःख पनि बुझेको, गाईको दुःख पनि बुझेको, तिमीहरूको नोक्सान कति भयो म तिर्दिन्छु ल, मेरो घरमा 9 लाख गाई छन्, कमी छ र म तिर्दिन्छु, मेरो छोरालाई धेरै गाली नगर, कति माया गर्दो रहेछ हेर त, त्यति मात्रै गरे त हुन्थ्यो नि, तपाईँको छोराले अर्थोक पनि गर्छ भनिछन् एउटी। के गर्छ अरू चाहिँ बाछो फुकाइदिन्छ कि, अनि आफ्नो त व्यापारै त्यही रिस उठ्दैन, रिस उठ्छ यसलाई चाहिँ आज पक भनेर गएर च्याप्प समातो भने ऊ चाहिँ मुसुक्क हाँसिदिन्छ, अनि हामीहरूलाई रिस उठेको पनि हाँस उठ्छ भने। कति राम्रो, रिस उठेको बेलामा हँसाइदिँदो रहेछ हेर त। यही त सिक्नुपर्छ त, हाँस्न र हँसाउन सिक्नुपर्छ संसारमा, हो कि होइन? र त्यो कुरा कृष्णले गरेको कति राम्रो रहेछ त, हाँस्न तिमीहरूलाई हाँस्न सिकाएछ त। रिस उठेको मान्छेलाई हँसाउनु ठुलो कुरा हो होइन? घरमा बेला बेला रिसले सासूले चाहिँ भद्रकालीको रूप लिन थालिन् भने त्यतिखेर बुहारीले चाहिँ मुसुक हाँसेर मेरी आमा भनेर गोडामा प्रणाम गर्नुपर्छ। सासूको रिस कहाँ भएको थाहै छैन, हो त मेरी छोरी कटैभरि भनिहाल्नु। कृष्णले आर्ट अफ लिभिङ सिकाएको, बाँच्ने कला, रिसाकोलाई कसरी शान्त गर्ने। अब बुहारीले चाहिँ भद्रकालीको रूप लिन् भने फेरि सासूले फेरि ठुलो आँखाले हेर्ने होइन नि, फेरि कठैभरि मेरी छोरी आँखामा हाल्दा पनि नबिजाउने, यता आऊ त अँगालो हालौँ भन्नुपर्छ अरे। त्यसो भने चाहिँ बुहारीको पनि रिस भागिगयो। अब श्रीमानले चाहिँ रुद्र अवतार लिन थाल्यो भने श्रीमतीले चाहिँ my dear husband you look so handsome today you see भनेर ऐना देखाइदिनुपर्छ। ऐनामा आफ्नै अनुहार चिन्दैन उनीहरूले, किनभने रिसेको बेला, रिसाएको बेलामा बाँदरको जस्तो हुन्छ अनुहार। अनि त्यो अनुहार देखेपछि उसलाई आफै हाँस उठ्छ, रिस भागिहाल्छ, हो कि होइन? श्रीमती श्रीमानको अगाडि रिसाइन् भने चाहिँ my dear Miss Universe I love you भनिदिनुपर्छ। उसको रिस फेरि भागिगयो। अब त्यसरी आर्ट अफ लिभिङ, बाँच्ने कला कृष्णले सिकाएको भनेर यशोदा मैयाले भन्नुभयो। अनि त्यति मात्र कहाँ हो र, एकछिन समातो भन्दा रिसाउँछ फेरि, अनि समातेको समातै गरेपछि आरती गर्छ त, तिमीहरूले बात नै दिँदैनौ अनि अलिकति रिस त देखाउनै पर्यो नि त भनेर मैयाले केवल कन्हैयाको आज पक्ष लिने विचार गर्नुभयो। किनभने बुढेसकालमा बल्ल बल्ल भएको छोरो यत्रजना आएर कम्प्लेन गर्दा छोराको सातो पुत्लो उडिसक्यो। अनि हो त्यसरी मैयाले गर्दै गर्दै जानुभयो। अनि अब तपाईँको छोराले बेला नभइकन बाछो फुकाइदिन्छ नि त, हाम्रो त चौपट भएन त। यी बेला नभइकन बाछो फुकाएको चाहिँ के अर्थ? कृष्णले गरेको हरेक लीलामा रहस्य लुकेको छ। के रहस्य छ त भन्दा अब हामी पनि कृष्णका बाछा हौँ, हामी मोहमायाको डोरीले बाँधिएका छौँ संसारमा। आफ्नो कर्म धर्म भजन भक्तिले त कहिले कहिले मोक्ष पाउने, तर कृष्णले आएर यस्तो दिव्य लीला देखाइदिनु भयो, त्यो लीलाको चिन्तन गर्न मात्रले हाम्रो मोहमायाको डोरी फुकेर यही जन्ममा मोक्ष हुने भयो। बाछो फुकाइदिनुको अर्थ त्यो हो। त्यसरी हामीहरूलाई कृष्णले गर्नुभएको। अनि तपाईँका छोराले चोर्छ कि खाए त हुन्थ्यो नि, अरूलाई अरूलाई खुवाउँछ भन्नुभयो। अब त्यो अरू चाहिँ को हुन्छ, तिमीहरूकै छाउरा छाउरी होइन नि त, तिमीहरूले खान नदिएर मरिसकेका थिए, मेरा छोराले खुवाएर अलिक गतिला भएछन्, अहिले हेर्नु हुने भएछ। यही त सिक्नुपर्छ त। ए रोने वाले जरा हँसना सीख ले, दूसरों के दुख में आंसू बहाना सीख ले, जो खिलाने में मजा है वो खाने में नहीं, जिंदगी में किसी के काम आना सीख ले। कृष्ण कन्हैया लाल की मेरो छोरासँग सिक, केही न केही लेसन सिक भनेर मैयाले उसकै पक्ष लिनुहुन्छ खालि। अनि गोपीहरूले भनेछन् तपाईँका छोराले हाम्रो खाएर मात्रै गए त हुन्थ्यो नि, हन्डी फोरेर बिजोग पारे। ती मटका चाहिँ किन फोरेको त त्यसो भए? अब त्यो मटका फोर्नुमा पनि रहस्य छ, किन फुटाएको त भन्दा यो जीवलाई यही जन्ममा मोक्ष दिनु छ र जीवको पूर्व जन्मको पापको हन्डी छ नि त, जन्म जन्मान्तरको जीवको पापको हन्डीलाई फोरेर पुण्यको हन्डीमा भक्तिको मक्खन जमाउने प्रेरणा दिनुभएको कृष्णले, र हन्डी फोड्ने कारण त्यो छ। त्यसरी श्रीकृष्णले धेरै धेरै बाललीला गरेर ब्रजमण्डलमा अति आनन्द दिनुभएको छ। अनि एउटी गोपीले भनिन्, अर्की गोपीले भने, एउटी चाहिँ गोपी यशोदासँग कुरा गर्ने, अरू चाहिँ छड्के आँखाले कृष्णलाई हेर्ने। अनि त्यतिखेर पोल लगाऊ, जति लगाउँछौ लगाऊ, भरे एकको 10-10 हिसाब लिन छु भने मेरो नाम कृष्ण होइन भनेर आँखा हल्लाएर भ्रिकुटी नचाएर आँखाको इसारामा जवाब दिनु हुँदो रहेछ। अनि हेर्नु त तपाईँको छोराले कसो गर्दैछ भन्दा आमाले हेर्दाखेरि सातो पुत्लो उडे जस्तो एक्टिङ गरिदिने। यो नटखटपन हेर्नको लागि गोपीहरू सबै पागल दिवानी भएर आउँथे र यो प्रकारले ब्रजमण्डलमा अति आनन्द भएको सबैलाई अनुभव भइराखेको थियो। र यस प्रकारले यशोदा मैयाले भन्नुभयो, धेर कुरा नगर तिमीहरू, अब अरू केही भन्नु छ त भन्दा मलाई पनि भन्नु छ भनेपछि एउटा तिमीलाई चाहिँ के भन्नु छ, के खाइदियो तिम्रो, मेरो घरमा त गाई पनि छैनन् भैँसी पनि छैन, अनि के खाइदियो त त्यसो भए भन्दा एक दिन गुटु टुटु टुटु फौज लिएर आयो, मेरो घरमा केही छैन, के पो खालेर आओस्, घरै पवित्र हुन्छ भने म त पछाडि बारीमा खन्दै थिएँ, आएर भित्र पसे, खोजेँ खानेकुरा छैन मक्खन मिश्री, कस्तो अलक्षिणी घर रहेछ हौ यो त, खानेकुरा केही छैन भन्दै थिएँ। खोज्दा खोज्दै भित्र गएछन्, भित्र खाटमा मेरी छोरी सुतिराखेकी थिइन्, अंदर खटिया में मेरी बिटिया सो रही थी, बेटिया की चुटिया खटिया के पटिया में टुई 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 पारेर गाँठो पारिदिएछन् छोरीको चुल्ठो खाटको खटियाको खुट्टामा, अनि कानमा आएर हावा गरेर कराइदिएछन्। अब निदाकी छोरीलाई हावा भनेपछि हावा गुजी आयो भनेर भाग्न खोज्दा चुल्ठो समातो अघि बाँधिदिएको छ। मेरी छोरीको हार्ट एट्याक हुन आँटेको थियो, म कुदेर आएर हावा होइन कन्हैया हो भनेपछि मेरो छोरीको जानमा जान आयो। यस्तो पनि गर्छ तपाईँको छोराले, यसको केही प्रमाण छ? जे पायो त्यही भन्ने मेरो छोरालाई, मेरो छोरो त्यत्रो छैन, तिमीहरूले जे पायो त्यही गर्न जहाँ पायो त्यही जान सक्ने पनि छैन, कोक्राको बालकलाई यस प्रकारको तिमीहरूले उ नलगाऊ भनेर मैयाले रङ्गे हात पक्रेर ल्याएछ भने कुरा गरौँला भनिदिनु भयो। त्यसो भए ठिक छ भनेर गए। रङ्गे हात पक्रिनलाई गोपीहरूले मिटिङ गरे, आज हन्डीसँग घन्टी पनि झुन्ड्याए। अब चाहिँ चोर्न आयो भने घन्टी बज्छ अनि पक्रेर लाने भनेर। अनि अब आज मै पार्दाखेरि आज मेरै घरमा आओस् भन्ने छ नि त, त्यो प्रभावतीलाई बदला लिनु छ। आजको जस्तो मक्खन त कहिल्यै भएकै थिएन भन्दै बिहान भनिछन्। छोराले सुनो गएर सुनाइहाल्यो, आज त्यही घरमा आए।
अब आएर चोरी गर्न आँटेका, घन्टी छ आज त, के गर्ने, घन्टी छ त आज त भनेछ। घन्टीसँग म कुरा गर्छु, चिन्ता नगर तिमीहरू। बोल्छिन्, अरे घन्टी किन बोल्दिनँ, मैले बोलाउँदाखेरि मेरो नाम लिएर जयकार लगाउँदा बन्द गरेको ताला बिना चाबी खोलेको थिइन् मिराबाईले, अनि मैले बोलाउँदा कोही बोल्दैन। ए अनि गएर घन्टीलाई बोलाउँदा घन्टी भन्दा हजुर भनेको, ग्वाल बाल खुसी भयो, अब चाहिँ खान पाइयो भनेर ताली चुप लाग्थ्यो अरे आमाले थाहा पाउँछ होला, हल्ला नगर्ने, म संवाद गर्दैछु भन्नुभएछ। अनि तिमी बच्छौ भन्दा म त बद्नदेखि अरू म केही जान्दिनँ प्रभु, के गर्नु, धर्मै बद्ने हो भनेको। आज चाहिँ नबज न एकछिन भन्नुभएछ कृष्णले। के गर्छ, के चाहिँ गर्नुहुन्छ त भन्दा यो चोरेर यी ग्वालबाललाई खुवाउनु छ, भोकाले मरिसकेका छन्, यिनीहरूलाई खुवाएर अगाउनु छ मैले, लु खुवाउन्जेली म बद्दिनँ भनिछन् गोपीले। पक्का पक्का। अब दनादन निकालेर दिन थाल्नुभयो, ग्वालबालले खाएर अगाएर डकार्न थालेछन्। अब यस्तो मिठो मखन भनेछ, म पनि टेस्ट गर्नु पर्यो कतिको बेस्ट रहेछ भनेर टेस्ट गर्न आँट्दा त घन्टीले खबरदार भनिछन्। किन भन्दा अघि खुवाउने कुरो भएको छ, खाने कुरो सुरुमा भएको छैन नि, सौदा पक्का हुनुपर्छ। भक्तहरूले भगवान्लाई भोग लगाउँदा घन्टी बजाउँछन्, म चाहिँ खाएको देख्दा हेरिबस्नु नबज्नु, मैले चाहिँ खुसी हुनु पर्दैन, म त बच्छु भने। अब मैले सोचेको कुरो अब नगरी छोड्छु त तिमी बच्छौ भनेर, तिमी तिम्रो काम गर म मेरो गर्छु भनेर खान थाल्नु भएछ। घन्टी बजिन्, घन्टी बजेपछि गोपीहरूले थापाई कुदेर आए, तलका पिलर जति सबै भागेछन्, भल्टाङ बुल्टुङ भागी गए। कृष्ण अब कहाँ त्यही घन्टी समातेर झुन्डिनु भएछ तुर्लुङ। गोपी आएर आज बल्ल मजा आयो, अब चाहिँ पकडा पर्यो होइन त भनेर गाली गर्न थालेछन्। त्यत्रो अपराध चाहिँ के गरेँ त मैले, झुन्ड्याएर गाली गर्नुपर्छ त, उतारेर गर न बरु भन्नुभएछ कृष्णले। ल आइज त काले, आइज आइज, उतारेरै तँलाई भन्छु भनेछन्। कृष्णले माथिबाट छोडिदिनु भयो, गोपीले च्यापै समातिछिन्। ब्रह्मको स्पर्श हुने बित्तिकै सुदबुद गायब भएछ, के थियो प्रसङ्गै बिर्सिछन् उनले त। भयो के भयो प्रसङ्ग के थियो मलाई के थाहा भन्नुभएछ कृष्ण। ए याद आयो, पक्रेर लानुपर्छ भन्दा यो नगरौँ, यो केसलाई यहीँ सेटल गरिदिउँ, हाइकोर्टमा पुग्यो भने तन्किन्छ क्या केस, ए म बदला 10 गुणा तिर्दिन्छु, हुँदैन भन्नुभएछ कृष्णले। 20 गुणा तिर्दा पनि हुँदैन, तिम्री आमाले ठुलो कुरा गरेकी छिन्, म त लिएर जान्छु, मेरो नाम प्रभावती भनिदिनु पर्थ्यो, भन्दिनँ भन्नुभएछ कृष्णले। किन भन्दा मैले भनेको नमान्ने, तिमीले भनेको किन मान्ने, लिएर जान्छु भनेर लिएर जान थालिन्। अब ग्वालबालहरूको धड्कन तेज भएछ, अब लिडर पकडा पर्यो, हामी पनि पकडा पर्ने पर्यो, के गर्ने, धक्क धक्क करने लगा, टेन्सन नगर म यहाँ छु, चिन्ता नगर भनेर कृष्णले इसारा गर्नुभएछ। लाँदै गर्दा ए गोपी अलिक बिस्तारै समात्नु नि, कति साह्रो समातेको, तिमी त भित्रै कठोर बाहिरै कठोर, हातै सुन्निसक्यो मेरो, पहेँलो रातो भइसक्यो, चेन्ज गरेर समात त। त्यो चेन्ज गर्ने बेला ले त काले अर्कोले अर्को हातले भनेछन्, त्यो हात अर्को दिने बेलामा उनकै छोरोको रूप धारण गरिदिनु भएछ। अब घुम्टो ओरेर आफ्नै छोरो तान्दै लाँदैछन् कम्प्लेन गर्नलाई। अब कृष्ण अघि नै घरमा प्रकट हुनुभयो, घरबाट भित्रबाट खिड्कीबाट बाहिर, किन दैलो बन्द गरेको, म भित्र सुतेको थिएँ। हँ तिमी भित्र थियौ? थिएँ त। कस्तो सपना देखेँ आमा मैले त, के देखेँ भन्दा एउटी गोपीले आफ्नै छोरो तान्दै तान्दै आउँदैछ, म चाहिँ त्यो अरे, मैले मक्खन चोरे अरे, मटका फोरे अरे, सर्वस्व गरेँ अरे। उसले आएर कम्प्लेन गर्दा तपाईँले पनि ठुला ठुला आँखाले हेर्नु हुँदै थियो मलाई, बस्नु खप्नु भयो त, अब म जानु पर्यो हिमालयमा अब तपस्या गर्ने कमण्डलु बोकेर भन्नुभयो। त्यसो भन्नु हुँदैन बाबु, कुन चाहिँ आउँदो रहेछ म हेर्छु यहाँ, त्यसका जग्गाटा म गन्छु, आओस् त को आउँदो रहेछ भनेर मैयाले भन्नुभएछ। ए सदा भनिहाल्छु, ऊ आइगयो, अब के गर्नु होला, आऊ आऊ म आऊ, मसँग आऊ। बाहिर आएर हेर्दाखेरि त घुम्टो ओढेर गाली गर्दैछ, के भयो भन्दा यहाँ आऊ तिम्रो छोरो पक्रेर ल्याएर छु मैले, पहिले घुम्टो उगार न त अनि कुरा गरौँ भन्नुभएछ मैया। किन आफ्नो छोरो चिन्नुहुन्न, हेर त घुम्टो उगारेर भन्दा घुम्टो उगारेर हेर्दा त कृष्ण त यशोदाको पछाडिमा मलाई पक्रायो मलाई पक्रायो नाचिरहेछ। अरे काले उहाँ छ भने यहाँ चाहिँ को छ भन्दा यहाँ त आफ्नै गोरे पो रहेछ। त कतिखेर आएछ भन्दा तपाईँले हात बदली गर्नुभयो नि त्यतिखेरै म आएको भनेछ उसले पनि। बर्बाद भयो, अब के बोलिसक्नुभयो त, फरक्क फर्केर गएछन्। अब कृष्ण अगाडि गएर निक्लिनु भएछ, मलाई पक्रायो भन्दै नाच्न थाल्नु भएछ। गोपीलाई त्यतिखेर जस्तो लाग्यो, पख काले योचोटि त हात बदली गर्ने न्यु गरेर भागिछस्, अर्कोचोटि तँलाई बोकेर ल्याइनछु भने मेरो नाम प्रभावती होइन भनेको। बेटर लक नेक्स्ट टाइम भन्नुभएछ कृष्णले। योचोटि त दया गरेर छोरो भइदिएँ, अर्कोचोटि ससुरो भइदिनछु भने मेरो पनि नाम कृष्ण होइन। कृष्ण कन्हैया लाल कि परमात्मासँग कसैको चल्छ। यही नटखटपन हेर्नको लागि गोपीहरू पागल दिवानी भएर आउँथे। यी अहङ्कारी गोपीले कृष्णलाई कहिले याद गर्दैनथिन्, तर अब यो लीला गरिदिएपछि जीवनमा कहिल्यै बिर्सिनन्। जब कृष्णलाई बिर्सिनन् यी सजिलै तर्ने भइन्। कृष्ण कन्हैया लाल के। यो प्रकारले श्री कृष्णले ब्रजमण्डलमा यो लीला किन गर्नुभयो त भन्दा अक्षरले कस्तो लीला गर्छन् भन्दा यस्तै बाल लीला गर्छन् भनेर देखाउनको लागि दर्शाउनको लागि यो प्रकारको लीला गरेर देखाउनु भयो। 11 वर्षसम्म संयोग लीला गर्नुभयो, 52 दिन वियोग लीला देखाउनु भयो। अब वियोग लीला चाहिँ 11 वर्षको कृष्ण भएपछि अनि अब 11 वर्षको पुगे पछाडि जन्म उत्सव मनाउँथे उहाँ त 11 वर्षको जन्म उत्सव मनाउन सबैलाई बोलाएको रहेछ। अनि सबै झुन्ड झुन्ड भएर आएर नाचेर गाएर आनन्द मनाउँदा रहेछन्। श्रीकृष्ण सबैको झुन्डमा हुँदै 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 गोपीको झुन्डमा पुग्नु भएछ। गोपीहरूलाई पहिलेदेखि यो काले सबैतिर जान्छ, यता चाहिँ आउँदैन भनेर रिस उठिराखेको रहेछ। अनि ढिलो ढिलो भए पनि गएर नाचेको देखेर के नाचेको त्यस्तो भ्यागुता उफ्रे जस्तो, अलिक मजाले नाच्नु पर्दैन कम्मर भाँचेर भन्नुभएछ। गोपीहरूलाई रिस उठिराखेको, त काले पो साँपको टाउकामा नाच्छस् कोनी कहाँ नाच्छस्, हामीलाई कसले सिकाएर भने, लु म सिकाइदिन्छु, लु अलिक पर जाउँ भन्दा जाँदैन त कालेसँग, तेरो पो आमाको टुङ्गो छैन बाउको टुङ्गो छैन, हाम्रो त सासू ससुरा देवर छन्, खुट्टा भाँच्दैनन्, जाँदैनौ त्यसरी भनेछ। नगए खाँचैसँग मेरा ग्वालबाल छैनन् र भन्नुभएछ। देख्यौ भित्रै कालो बाहिरै कालो भनिछन् एउटीले। कृष्णले भन्नुभएछ काला हुआ तो क्या हुआ, दिलवाला भी तँ नजर नहीं आता। ए त्यति साह्रो हेपेको मलाई कालो छु भनेर, त्यो कपाल चाहिँ सेतो हुने बित्तिकै किन कालो दलिहालेको, कालै मन पर्दो रहेछ त। आँखा पनि चुना लाएर आउनु भोलिदेखि काजल किन लाएको, कालै मन पर्दो रहेछ त, कालो छ भनेर हेप्तौ धेर भनेर कृष्णले भन्नुभएछ। देख्यौ कस्तो छ यो काले चोर भनेर भन्नुभएछ। चोर चोर नभन धेर भनेर भन्नुभएछ कृष्णले। त काले नबोले पनि हामीहरूलाई फरक पर्दैन, तिमीहरू नबोल्दा पनि मेरो केही पनि फरक पर्दैन, ल कट्टी जीवन नबोल्ने आजदेखि भन्नुभएछ। ल आजबाट बोलीचाली ठप, 52 दिनसम्म बोलीचाली नै बन्द भयो। अब हो, अब झ्वाकमा जोसमा भने गोपीलाई पनि होस भएन। अब कृष्ण त टाइमिङ पनि चेन्ज गरेर दर्शनै दिन छोडे। अब गोपीहरूलाई बाँच्नै गाह्रो भयो, अब के गर्नु, जोसमा भनिहालिएछ प्रभु, अब के दशा लाग्यो हामीलाई भनेर अब तडपिन थाले। अब बोल्न छोडेपछि झन् प्रेम बढ्दो रहेछ क्या मान्छेको नि त। बेला बेला हाम्रो घर गाउँमा पनि सानो सानो कुरामा न्यु खोजेर अथवा घमण्ड गरेर बोलीचाली ठप्प बोल्दैन नि, घरमा पनि बेला बेला त्यस्तो हुन्छ, झगडा लाग्यो भने बोलीचाली बन्द हुन्छ। त्यो बोलीचाली बन्द भएपछि प्रेम झन् बढ्दो रहेछ, उखर माउलो। अब बढेको छ, फेरि बोलीचाली बन्द गरेको छ। ऊ बोले त म पनि बोल्थेँ नि, ऊ चाहिँ बोल्दैन, मलाई के खाँचो भन्छ, ऊ पनि त्यसै भन्छ, ऊ पनि त्यसै भन्छ, अहङ्कार अगाडि आइदिन्छ अनि गाह्रो हुन्छ होइन। त्यही भएर बोलीचाली चाहिँ बन्द नगर्नु अरे क्या। सानोतिनो झगडा भयो भने सरी भन्नु, लफडा मिलाइहाल्नु, नभए गाह्रो हुन्छ अरे। दुईजना श्रीमान श्रीमती रहेछन्, खुब प्रेम भएछ पहिले पहिले सुरुवातमा। पछि अब माइतको के कुरो गरिदिए श्रीमानले, श्रीमती भप्प रिसले मेरो माइतको कुरा गर्ने भनेर फुलिछन्। एक दुईचोटि बोलाउँदा बोलिनन्, मलाई चाहिँ के खाँचो त भनेर ऊ पनि हप्प भनेर हनुमान जस्तो भएछन्, बोल्दैनन् दुईटा। अब नबोलेपछि बोलीचाली नै बन्द हो। अब श्रीमानलाई बाहिर व्यापार गर्थे, बाहिर फ्लाइट पक्रेर बिहानै पक्रेर 3 बजेको पक्रेर जानुपर्ने, कसले उठाइदिने होइन, गाह्रो। अनि अब नबोल्ने मान्छेको धेरै गाह्रो हुँदो रहेछ। अनि के गर्ने त अब भनेर विचार गरेछन्। अब नबोल्ने मान्छे जाडो लाग्यो, अब आगो ताप्नुपर्ने, एउटा अगेनो छ, दुईजना नबोल्ने मान्छे, कति गाह्रो हुन्छ। आँखा जुदो भने फेरि प्रेम हुन बेर लाउँदैन भने आँखा तर्काइ तर्काइ आगो ताप्दा रहेछ, एउटा यता फर्केर एउटा यता फर्केर। श्रीमानले यसो हेरेको एउटा झिल्को उडेर साडीमा सल्किएछ। अब नभनौँ भने भोलि 10,000को अर्को साडी ल्याइदिनुपर्छ, भनौँ भने बोल्न छोडेको छ, के दशा आएछ यो भनेर बडा मुस्किल भएछ क्या, कति गाह्रो हुन्छ। त्यही भएर बोली चाली कोही त त्यस्तो छैन नि, थालिहाल्नु आजदेखि बोल्न बन्द गरेको छ। अब बिहान त अब गाडी 3 बजेको फ्लाइट पक्रेर जानु छ, बोलीचाली बन्द। उसले चिट लेखेछन्, अब चिट लेखेर नबोलिकन हराउनु पर्यो भनेर अब छेउमा श्रीमती सुतेकी हुन्छन्, उनीहरूलाई हराउनु पर्यो, बोल्न छोडेको छ। अनि मलाई my dear श्रीमती, मलाई 3 बजे उठाइदिनु है, 4 बजेको फ्लाइट पक्रेर जानु छ भनेर लेखेर राखेको रहेछ। बिहान त 7 बजे बिउजेछ, रिसले झन् फायर भन्छ, त्यसलाई उठाइदिनु भनेको थिएन, बोल्न छोडेको पनि बिर्सेछन् त्यतिखेर। अनि गाली गरेर उठाइदिएको थिएँ त किन नउठेको भने, कहाँ हेर्नु त भन्दा अर्को चिट लेखिरहेको रहेछ। 3 बजिसकेको छ, जुरुक्क उठेर खुरुक्क जानु है, फ्लाइट छुट्ला भनेर लेखेको रहेछ। तपाईँले चिटले हराउनु भयो, चिटैले उठाइदिएँ, मुखले हराएको भए मुखले उठाइदिन्थेँ। अब झन् रिस उठ्यो, फ्लाइट पनि छुट्यो, व्यापार पनि ठप भयो। अनि बेलुका आगो ताप्दाखेरि अब त्यो साडी सल्कियो, के गर्ने अब? अनि बुरुक्क उफ्रेर अर्कोपट्टि फर्केर कसै कसैको साडीमा आगो लाग्यो भनेछन् उनले, इन्डाइरेक्टली नि त। त्यसो हेऱ्यो अरू त कोही छैन, ए आफ्नै पर्छ भनेर पहिले निभाइछन्।
अनि आफूले पनि केही त भन्नु पर्यो नि, अब उतापट्टि फर्केर नबोल्नेले पनि बोल्नु पर्यो भनेछन् उनले। कृष्ण कन्हैया लाल की। र हो त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ कृष्णले 52 दिनसम्म बोल्न छोड्दाखेरि गोपीहरूलाई त्यस्तै गाह्रो भयो र अन्तिममा अब हद भयो, एउटा चिता बनाएर आगो लाउने, सबै फालानेर मर्ने, अब बाँच्ने काम छैन, अब कृष्ण बिना बाँच्न सकिँदैन भनेर निर्णय गरेछन्।
अन्तर्ध्यान नै हुनुभएको होइन त? 52 दिन त अन्तर्ध्यान नै हुनुभएको।
होइन, अन्तर्ध्यान हुनुभएको होइन। गोपीहरूदेखि पहिले बाछा चराउनुहुन्थ्यो, अब गाई चराउन लाग्नुभयो, टाइमिङ चेन्ज गर्नुभयो, घुँघरुहरू खोलेर राखिदिनु भयो, गोपीहरूको छेउमा जानु भएन, दर्शन गर्न गाह्रो भयो गोपीहरूलाई, त्यहाँ ब्रजमण्डलबाटै गायब हुनुभएको होइन, होइन। यो प्रकारले बोलीचाली ठप गरेर वियोग लीला देखाएको ब्रजमण्डलमा। अनि 52 दिनको बेलुका चाहिँ वनबाट गाई चराएर आउँदाखेरि बन्सीनाद गर्नुपर्छ मैले भनेर परमात्माले झसङ्ग पारिदिनु भयो। अनि बन्सी बजाउँदा बजाउँदै त्यो बन्सी बजाउँदा बजाउँदै योग मायाको ब्रह्माण्डमा पुग्नुभयो। योग मायाको ब्रह्माण्डमा पुगेर बन्सी बजाउँदा तीन त्रिलोक 14 भगवान सबै थर्कियो। अनि बन्सी त एक सुरले बजेको थियो, गोपीहरूले सबैले आफ्नो आफ्नो नाम सुनेछन् क्या त्यो बन्सीबाट नि त। किन भन्दा जसलाई जे को सुर हुन्छ त्यही सुन्छ अरे, जसलाई जे को टेन्सन हुन्छ एटेन्सन त्यही सुनिरहेको हुन्छ। एउटा चरो हुन्छ नि, कफल पाको कफल पाको भन्छ। अब त्यो फल पाक्ने सिजन र चरो कराउने सिजन एउटै भएको हुनाले कफल पाको भनेर अर्थ लगाउँछन्, हो कि होइन? अब त्यो चरो त अमेरिकामा पनि त कराउँछ नि त, अब उसले त्यहाँ पनि कफल पाको नि भन्छ, तर अमेरिकनले त्यो अर्थ लाउँछ नि त, त्यहाँ त्यो फललाई अर्कै थोक केही भन्छ, उनीहरूले त त्यो अर्थ लाउँदैन, you know the fruit कफल is ripe भनेर उनीहरूले त्यस्तो अर्थ लाउँदैन है। त्यो चरो त त्यहाँ पनि कराउँछ। अब त्यो फल नभएको ठाउँमा त्यो चरो करायो भने दिदीबहिनीहरू रातो माटो खोज्न हिँडेका छन् भने रातो माटो रातो माटो भनेको सुन्छन्, ऊ चराले भन्दैछ यता होला भन्दै त्यतै त्यतै जान्छन्। अब बुढी बुढी हजुरआमा बाहिर कपाल कोर्दै बस्नुभएको छ भने के सुन्नुहुन्छ अरे? कपाल पाको कपाल पाको, ऊ यो चराले पनि देख्न सकेन कपाल फुलेको, ल्याइदिएन है कालो दल दियाओ भन्नुहुन्छ है हजुरआमाले। अब लुते लुते हजुरबा बाहिर घाम तापेर बस्नु भएको छ भने चाहिँ के सुन्नुहुन्छ अरे? लुते काठो। कृष्ण कन्हैया लाल कि टेन्सनमा छ, एउटा उसलाई त्यही टेन्सन थियो, त्यही अर्थ लाग्यो नि त। अब त्यस्तै गोपीहरूलाई चाहिँ कहिले कृष्णले बोलाउनुहुन्छ मलाई भन्ने टेन्सन थियो होइन, कहिले प्रभुले बोलाउनुहुन्छ भन्ने थियो। अनि बन्सी बज्दाखेरि सबैले आफ्नो आफ्नो नाम सुनेछ, ऊ मलाई बोलाउनु भयो प्रभुले। बन्सी त एउटै बजेको थियो, तर सबैले आफ्नो आफ्नो नाम सुने। अनि जे जुन गोपी जे गर्दै थिए, तामसी गोपीहरू त यस्तो अधिकतम प्रेम भएका, तामसी प्रेम भनेको त्यस्तो प्रेम भएका, जहाँ जे गर्दै थिए त्यही छोडेर कुदेछन्। कोही सखीरे एडे समय गाई दुहती दुध घडी अरे हातमा एडे समय बेडे थै बल्ल पनि बढी गयो घडी अरे तेडे ताई। इन्द्रावती सखी भन्छन् कोही चाहिँ दुध दुहेर बाल्टीभरि पारेका थिए अरे। त्यो जन्सीको धुनमा नाम सुन्ने बित्तिकै घ्वाप्पै दुध घोप्ट्याइ राखेर ग्वालीबाटै टाप कसेछन्। कोही सखी चाहिँ यतिखेर पतिलाई नुहाइदिँदै थिए अरे, त्यो नुहाइदिँदै गरेको नाम सुन्ने बित्तिकै त्यही मगको टोपी लगाइदिइराखेर कुदेछन्, टोपी खोल्दा कहाँ पुगे पुगे। यो प्रकारले आफ्नो आफ्नो काम जहाँ थिए त्यहीँबाट कुद्ने चाहिँ तामसीहरू 6000 थिए। अरू राजसीहरू चाहिँ हत्तेरिका यत्रो दिनमा बोलाउनु भएको, अब अलिअलि श्रृङ्गार गरेर जानु पर्यो नि त, भरे फेरि मजाक गर्नुहुन्छ कृष्णले, हँसी उडाउनुहुन्छ। अब श्रृङ्गार गरेर जाउँ भन्ने, अब श्रृङ्गार गर्न अब ब्युटी पार्लर जाउँ भन्ने टाइम छैन अहिले, आफै गर्नु पर्यो भनेको श्रृङ्गार। अब हतारमा श्रृङ्गार गर्दा उल्टा पुल्टा श्रृङ्गार भएछ। इन्द्रावती सखी भन्छन् पाएन भूषण काने पेरिया काणे तणारे शरण एक नैनेरे अञ्जन के हो अनि बिचारा यो रे एम। खुट्टामा लगाउने कानमा झुन्ड्या छन् हतारमा, कानमा लगाउने खुट्टामा सिउरेछन्, एउटा आँखामा काजल लगाए अर्को त्यतिकै छ। कसैले चाहिँ लिपस्टिक चाहिँ आँखामा दलेछन्, काजल चाहिँ ओठमा दलेछन्। श्रृङ्गार छ उल्टो पारेर सुल्टो सकियो, त्यसरी कुदे भए यी राजसी सखीहरू चाहिँ त्यसरी कुदेछ हामीहरू होइन। अनि तामसी सखीहरू भनेको चाहिँ वात्सल्य प्रेम भएको, यशोदा माता र कृष्णको जस्तो छोरालाई जस्तो प्रेम गर्ने। अब केही न केही कोसेली लिएर जानु पर्यो, आमाले छोरालाई भेट्न आउँदा केही खानेकुरा लिएर आउनुहुन्छ। अब यिनीहरू कोही पानी सिङ्गोडा पकाउन थाले, कोही सेलरोटीको पकाउन थाले, कृष्णले बोलाएको लिएर जानुपर्छ भनेर। त्यति गर्दा गर्दा ए हाम्रा त गइसके तिमीहरूका घरमा छन् भने दैलो खिड्की बन्द गरेर भाग्लान् भनेर एनाउन्समेन्ट गरेछन् ब्रजमा। ट्याम टुम दैलो थुनेछन्, ती स्वातसी सखीहरू जानै पाएनन्। नपाएपछि यी सखीहरूलाई विरह आयो। परमात्माले आत्मालाई बोलाउँदा जाने बाधक बन्ने साधकका लागि तिमीहरू यो संसार किन प्रलय नभएको, संसारमा किन आगो नलागेको भनेर ती आत्माहरूले श्राप दिए। त्यतिखेर धिक धिक पडो आ संसार ने कान उठिरे अगिन्न, विरह तामस भेला थै त्यारे अङ्गडा थयारे पतन्न भनेर इन्द्रावती सखी भन्नुहुन्छ। आँखौँ देखा हाल, आफूले देखेको र अनुभव गरेको कुरा बताउनुहुन्छ। यस्तो संसारमा प्रलय किन नआएको, यो आत्माहरूलाई परमात्मासँग मिल्न नदिने, साधकलाई बाधक बन्ने भनेर श्राप दिने बित्तिकै अकालिक महाप्रलय भएछ, जसको भविष्यवाणी शास्त्रमा पनि गरेको थिएन। महाप्रलय भयो, ती सखीहरू कुद्दा कुद्दै सबै फ्रिज भयो, सृष्टि ह्याङ भयो, कम्प्युटर ह्याङ भयो जस्तो अचल भयो। अनि सखीहरू कुद्दै गरेका सबै शरीर सबै ह्याङ भयो, आत्मा मात्रै निस्केर गयो। आत्मा यो गएर योग मायाको ब्रह्माण्डमा पुग्यो। अनि त्यहाँ योग मायाले भने श्रृङ्गार गरेर मात्रै जान पाइन्छ, त्यसै जान पाइँदैन। अनि त्यहाँ योग माया नो देह धरिने श्यामाजी थैया तैयार रे, योग मायाको श्रृङ्गार भयो। यो काल मायाको श्रृङ्गार शरीर थियो, त्यहाँ शरीर पनि योग मायाको, श्रृङ्गार पनि योग मायाको। त्यो रासमण्डलमा जान काल मायाको शरीरले जान पाइँदैन। योग मायाको श्रृङ्गार सजेर अनि हामी रसरासमा गयौँ। त्यहाँ जाँदा श्रीकृष्णसँग संवाद भयो। कृष्णले पहिले परीक्षा लिनुभयो, केमा अभि आँडी बेर स्वागतम भो महाभाग, पहिले स्वागत गर्नुभयो, किन आएको अहिले चाहिँ, अस्ति जाउँ भन्दा त मान्दैन थियौ त, आज त कताबाट आयौ त भनेर, ए वृन्दावन हेर्न आएका, लु हेर हेर छिटो छिटो हेरेर फर्किहाल, अहिले एकछिनमा बाघ भालु कराउन थाल्छन्, डरलाग्दो स्थिति हुन्छ, गइहाल पो भन्छन् बा त, बोलाउने बेलामा बोलायो बन्सी बजाइ बजाइ अनि हेरेर गइहाल पो अरे, होइन? निम्तो दिएर बोलाउने, आएपछि के खान आएको भन्दा रिस उठ्दैन? गोपीहरूलाई पनि रिस उठेछ एकछिन त। अब एकछिन भट्ट्याउन् के के भन्दा रहेछन् अनि जवाब दिउँला भनेर चुप लागेर सुनेछन्। खुट्टाको बुढी अम्लाले वृन्दावनको धरती कोट्याउँदै प्रवचन सुनेर बसे। अनि कृष्णले एकछिन सम्झाउनु भयो, हेर पतिव्रता नारीहरूले यसरी राति हुँदी घर छोडेर हिँड्नु हुँदैन, आफ्नो पति जस्तो भए पनि सेवा गर्नुपर्छ, लुते भए पनि, लङ्गडे भए पनि, अन्धो भए पनि, बहिरो भए पनि, पियक्कड भए पनि पतिलाई परमात्मा सम्झेर सेवा गर्नुपर्छ भनेर वेदमा बताएको छ। तिमीहरूले छोडेर यसरी आउनु हुँदैन, त्यही भएर हेरेर फर्केर गइहाल भनेर यसरी कृष्णलाई सम्झाएपछि अनि सखीहरूले पनि जवाब दिए र हामीलाई किन आएको भनेको, हामी त तपाईँलाई भोग लगाउन आएका, के को भन्दा भातको, मैले भात खान पाएको छैन र भन्नुभएछ कृष्ण। तपाईँले बुझ्नु भएन, भात र भक्तमा धेरै फरक हुँदैन। एउटा धानले भात बन्नलाई कति साधना गर्नुपर्छ, त्यति नै साधना गरेर यो जीव भक्त भएको छ। तपाईँ भएठाउँ त्यसै आएको होइन। अनि तपाईँले त्यतिकै हामीहरूलाई पठाइदिने, ल जानै पर्छ भने हाम्रो एक दुईवटा जवाब दिनु अनि विचार गरौँला भनेछन् सखीहरूले। के गर्ने के भयो त भन्दा एउटा ठुलो सेठले एउटा ठुलो बगैँचा बनाएछ, त्यो बगैँचामा धेरै फलफुल रोपेको रहेछ, त्यहाँ चौकीदार पनि रहेछ। अनि त्यो फल पाकेपछि फललाई उपभोग गर्ने अधिकार रुखको हुन्छ कि चौकीदारको हुन्छ कि मालिकको हुन्छ भनेर हामीले प्रश्न गर्यौँ त्यतिखेर कृष्णलाई गोपीहरूले। अनि त्यो फलको उपभोग गर्ने त मालिकको हुन्छ, वृक्षले पनि त्यागिदिन्छ, चौकीदारलाई पैसा दिएको छ, मालिककै अधिकार हुन्छ भन्दा त्यसो भए हाम्रो आत्माको मालिक तपाईँ हुनुहुन्छ। तपाईँले ब्रजमण्डलमा गोपी रूपी फल रोप्नु भएको थियो, हामी काँचै उन्जेलसम्म ती पतिहरूलाई चौकीदार रूपमा राख्नु भएको थियो, अब हामी परिपक्व भयौँ र अब हामी तपाईँ ठाउँ आएका हौँ भनेर यस प्रकारले सखीहरूले जवाब दिए। कृष्ण मुसु मुसु हाँस्नु भएछ, अझै चित्त बुझेन। एउटा घरमा पतिव्रता र पत्नीव्रता दुईजना दम्पति थिए। पतिले पतिको आरती पूजा गरेर चरणामृत पान गरेर मात्रै पत्नीले अन्न ग्रहण गर्थिन्। पतिले एक दिन म बाहिर केही कामको लागि केही महिनाको लागि जान्छु भन्दा म त भोकाले मर्ने भएँ भने त्यहाँबाट पतिले फोटो दिए, म नआउन्जेल फोटोलाई म सम्झेर पूजा गर्नु भनेर गए। पत्नीले दैलो लगाएर पूजा गर्थिन्, पूजामा विघ्न बाधा हुन्छ भनेर पूजा गर्दै गर्दै महिनौ बितेर गयो। एक दिन पतिको फोटाको आरती गर्दै थिइन्, साँच्चैका पति आएर दैलो खोल दैलो खोल भन्न थाले। अब आरती राखौँ भने पूजा भङ्ग हुने डर अपराध लाग्छ, नखोलौँ भने पतिले आएर दैलो खोल भन्दैछन्, यी धर्मपत्नीको धर्म के हो यतिखेर भनेर गोपीहरूले हामीहरूले प्रश्न गरे। त्यतिखेर कृष्णले भने अर्जिनल पति नहुँदा पो फोटोलाई पति मानेको थियो त, अब अर्जिनल आइसकेपछि त गति नमतीको फोटो सारेर अर्जिनललाई स्वागत गर्नुपर्छ भनेर कृष्णले भनिदिएपछि त्यसो भए हामीहरूले त्यही गरेको हो, हामीले त्यो फोटो छोडेर अहिले तपाईँ ठाउँ आएका हौँ, तपाईँले जाओ भनेर हामीहरूलाई भन्न सक्नुहुन्न, हाम्रो जित भयो। कृष्ण कन्हैया लाल के यस प्रकारले रसरास भयो। अनि रास हुँदाखेरि श्रीकृष्ण अन्तर्ध्यान हुनुभएको चाहिँ रासमण्डलमा हो। जब परमात्माले जोस खिच्नुभयो, जब जोस लियो खेच कर तब चित्त चौक व्यक्षर कौन बन कौन सखिया कौन अम्म यूं चौक कि फेरि आत्मा रास आयो मिने जागृत बुद्ध चुप रही हृदयमा शुद्ध। परमात्माले आवेश खिचेपछि अनि श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भएपछि कृष्णले ब्रज र रासलाई अखण्ड गरिदिनु भयो राज्य महाराजले। हो त्यतिखेर यहाँ कृष्ण अन्तर्ध्यान भएपछि सखीहरूले गोपीहरूले सबै कृष्णलाई खोजेर चारैतिर कहाँ हुनुहुन्छ भनेर रसरासमा खोजेको त्यस कारण हो। र कृष्णको त्रिधाभेद भए जस्तै रासको पनि त्रिधाभेद छ। जुन भएको अहिले भइराखेको रास वास्तविक रास हो, त्यसको छायालाई प्रतिबिम्ब भनिन्छ। र यो दिल्लीको छेउको वृन्दावनमा खेलेको रास व्यवहारिक रास हो। त्यो रास कुन रास हो त भन्दाखेरि गोलोकी कृष्णले वेदका ऋचाहरूसँग खेलेको रास चाहिँ व्यवहारिक रास हो, जुन रासमा शङ्कर भगवान पनि साडी लगाएर गोपेश्वर भएर गएको चाहिँ यो रासमा हो। माथिको ब्रह्मात्माको रासमा त शङ्कर भगवानलाई पनि प्रवेश थिएन। न माया गुण संसर्ग कदाचित कुत्रचित प्रिय, कसैको पनि अक्षर ब्रह्म र ईश्वरीय आत्मा, परमात्मा र ब्रह्म आत्मा मात्रै थिए त्यो महारासमा। अब रास कसका लागि गराएको त भन्दा अक्षर ब्रह्मको लागि। ब्रजमा त हामीहरूले अक्षर ब्रह्मको बाललीला हेऱ्यौँ। अब यी आत्माको परमात्माको लीला कस्तो हुन्छ भनेर अक्षरलाई पनि जो दर्शाउनु थियो हो त्यो चाहिँ रासमण्डलमा उनलाई थाहा भयो। र ब्रजरास गरिसकेपछि अब तिमीहरूले बिर्सिन्छौ, भुल्छौ, मलाई भुल्छौ, ढुङ्गा मुढा पूजा गर्छौ भनेर परमात्माले भन्नुभएको थियो। त्यो त ब्रजमा पनि पुरा भएन, रासमा पनि पुरा भएन। त्यही भएर यो जागनीको ब्रह्माण्डमा सबै कुरो भुलाएर सबै कुरो देखाएर फेरि जागृत गरेर लिएर आउन यो तेस्रो मायाको ब्रह्माण्डमा हामी सबै आउनु पर्यो। पहिले ब्रजलीला हेऱ्यौँ, रासलीला हेऱ्यौँ, अनि यो जागनीको ब्रह्माण्डमा फेरि हामी आएका। कृष्ण कन्हैया लाल के। यो प्रकारले परमधामबाट हाम्रो आगमन ब्रजमण्डलमा भएको छ र हामीहरूलाई जगाउनको लागि परमात्माले स्वयं आफ्नी अलादिनी शक्ति श्यामा स्वरूपलाई यो संसार रूपी भवसागरमा पठाउनु भयो। र यहाँ सतगुरु रूपमा आएर अनन्त विभूषित महामती प्राणनाथजी महाराजले संसारमा सबै कुरो दर्शाएर सबै कुरो बताएर अनि त्यो परमात्मा र परमधामको तत्त्व बोध गराउनु भयो। अब फर्केर परमधाम जानको लागि चाहिँ त्यो लक्ष्य प्राप्त गर्नको लागि चाहिँ 5 वस्तु निषेध गराएको छ परमात्माले। त्यो पञ्च वस्तु निषेध गराएको छ र त्यो परमधामबाट ब्रजमण्डलमा आउने कुरा शङ्कर भगवान र पार्वतीको संवादमा पनि यो कुराहरू आउँछ। र अष्टाविंशतिमे तस्य कलौ तच्चरणादिवे मनोरथ अवशेषस्य भोगमाप्स्यन्ति दुःखः। शङ्कर भगवान भन्नुहुन्छ, हे पार्वती, 28वां कलियुगमा चाहिँ ती ब्रह्म आत्माहरू शेष इच्छा मनोरथ पुरा गर्नको लागि फेरि यो धराधाममा प्रकट हुन्छन् भनेर शङ्कर भगवानले भन्नुहुन्छ। त्यतिखेर पार्वती माताले सोध्नुहुन्छ, ती फेरि आत्माहरू आउँछन् भन्नुभयो, तिनीहरूलाई फेरि परमात्माले कसरी बोलाएर लानुहुन्छ कि त्यागिदिनुहुन्छ त भनेर पार्वतीले सोध्नुहुन्छ। अनि कहाँ कहाँ आउँछन् ती आत्माहरू? पहिले त ब्रजमण्डलमा आएका थिए, अहिले चाहिँ कहाँ कहाँ आउँछन् त भन्दा यदा कदाचित तज्जे हम्बोधि सखीगण तदुद्धारम सुन्दरबाई अधिकारम सनातन। यहाँ वहाँ जहाँ तहाँ मत पुछो, कहाँ कहाँ सबैतिर छरिएर आउँछन् योपालि। अनि तिनीहरूको जागनी, तिनीहरूलाई जगाएर धाम लाने अधिकार चाहिँ सुन्दरबाईलाई दिएको हुन्छ परमात्माले। सुन्दरबाई सखीले जगाउनुहुन्छ। अनि एउटी सुन्दरबाईले त्यत्र आत्माहरूलाई जगाउनुहुन्छ त प्रभु भन्दा एक्लै जगाउन सक्नुहुन्न, उहाँले सहायता माग्नुहुन्छ। सहायम इन्द्रास लब्धम कार्य करिष्यति स्वामिनो वासना साक्षात द्राविष्टा सुन्दती मन। मेरो सहायताको लागि हजुरकी हजुरी इन्द्रावतीलाई पनि पठाइदिन्छु हजुरले भनेर सहायता माग्नुभयो। अनि परमात्माले आफ्नी हजुरी इन्द्रावतीलाई पनि पठाइदिनु भयो र संसारमा सुन्दरबाई र इन्द्रावती आएर जागनी गर्नुहुन्छ। ती सुन्दरबाई र इन्द्रावती चाहिँ कुन वंशमा आउनुहुन्छ अनि आएर के गर्नुहुन्छ प्रभु भनेर सोध्नुहुन्छ पार्वतीले। त्यतिखेर शङ्कर भगवान भन्नुहुन्छ, सुन्दरी चेन्दिरा साख्यो नमाभ्यम चन्द्र सूर्ययो महाअन्धकार नाशाय भविष्यन्ति कलियुगे। ती सुन्दरबाई चाहिँ चन्द्रवंशीमा अवतरित हुन्छन्, इन्द्रावती चाहिँ सूर्यवंशमा प्रकट हुन्छन्। र सुन्दरबाई देवचन्द्र भनेर सुन्दरबाई आउने अनि मेहराज ठाकुर भनेर के अरे महामती प्राणनाथजी रूपमा इन्द्रावती आउने। आएर के गर्छन् त भन्दा तारतम रूपी तलवारले अज्ञानको अन्धकारलाई समाप्त गरिदिन्छन् भनेर यस प्रकारले बताएको छ। त्यतिखेर पार्वती माताले सोध्नुहुन्छ, अनि तिनीहरू चाहिँ के भनेर चिनिन्छन् त प्रभु संसारमा भन्दा गुरु भनेर चिनिन्छन् तिनीहरू। गुरु? अनि मैले सुनेको त गुरु त यहाँ धेरै छन् खुरु खुरु, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर, भनेर मैले सुनेको छु। तपाईँ पनि गुरु, ब्रह्मा पनि गुरु, विष्णु पनि गुरु। अनि यो गुरु गुरुको भिडमा ती पनि गुरु नै भयो भने कसरी चिन्ने त भन्दा शङ्कर भगवानले भन्नुभयो, त्यही भएर त गुरु साक्षात् परब्रह्म भनेको त। देवी तिमीले कुरो बुझिनौ, म पनि गुरु, ब्रह्मा पनि गुरु, शङ्कर पनि, विष्णु पनि गुरु, सबै गुरु हो, तर हामी गुरु साक्षात् परब्रह्म होइन। गुरु साक्षात् परब्रह्म भन्न सार्थक अब हुन्छ, किनभने परमात्मा अब आउनुहुन्छ। किनभने र यो गुरु घर घरमा जस्तो बत्ती बल्छ, थोरै थोरै ज्ञान राख्ने गुरुको त भिड हुन्छ यहाँ। गुरवो बह वसन्ती दीप वृक्षे गृहे गृहे बिरलो गुरुवो देवी सूर्य वत्सती दीपिका। सानो सानो उज्यालो पार्ने बत्ती त अहिले कति हो कति संसारभरि बलेका छन्, तर घाम झुल्केपछि यो बत्ती हुनु र नहुनुको कुनै अर्थ हुँदैन। त्यस्तै घामको जस्तो दिव्य संसारलाई उज्यालो पार्ने तारतमको ज्योति लिएर आउने चाहिँ सद्गुरु मात्रै हुन् र ती सद्गुरु भनेर संसारमा चिन्नुहुन्छ भनेर यस प्रकारले शङ्कर भगवान र पार्वतीको संवादमा यो सबै भविष्यवाणी पहिलिनी भएको छ। अनि कहाँ आउनुहुन्छ त ती भन्दाखेरि मारवाड देशे शुद्ध कुले निरुपम साधरिष्यति चन्द्र नाम पुमान लोके हरिष्यस्य पुमान गतिम। मारवाड प्रदेशमा देवचन्द्र नाम हुन्छ र शुद्ध कुलमा आउनुहुन्छ, आएर अज्ञान अन्धकारलाई समाप्त गर्नुहुन्छ। दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासामेकाच परमा सुभगा सुन्दरी प्रिया भनेर सबै कुरो यस प्रकारले भविष्यवाणी भएको छ। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्नाय कलियुगे प्रधान पुरुषाश्रया कथा योगेन तान सर्वां पूजयस्यन्ति मानवा तत्पूजा प्रभावणेव जीव सृष्टिरुद्धारणम। कहिल्यै अहिलेसम्म कसैले नसुनाएको कथा सुनाउँछन्, उनीहरूले चर्चा सुनाउँछन्। त्यो चर्चा सुनाएर सुनेर जीवहरूले उनीहरूको पूजा गर्छन्, त्यो पूजाको प्रभावले चाहिँ जीवको पनि उद्धार हुन्छ भनेर यस प्रकारले भविष्यवाणी भएको छ। ती परमधामबाट आउने ब्रह्म आत्माहरू यो प्रकारले भवसागरमा आएर सबै कुरा दर्शाइदिनुहुन्छ, सबै कुरा बताइदिनुहुन्छ। अनि यो जागनीको ब्रह्माण्डको जागनी लीला प्रारम्भ हुन्छ भनेर बताउनु भएको छ प्यारे सुन्दर साथी भक्त समुदाय। र हामी आज यो ब्रजराजको प्रसङ्ग हामीहरूले श्रवण गर्यौं। भोलिको प्रसङ्गमा जागनी अब कसरी सुरुवात हुन्छ त्यो प्रसङ्ग हामीहरू सुन्नेछौँ है त। र बडा मार्मिक प्रसङ्ग छ जागनीको प्रसङ्ग। अब जागनीमा देवचन्द्रजी महाराजले कसरी जागनी गर्नुहुन्छ यहाँ सबै प्रसङ्ग आउँदछ। अब आज सुनौँ कि भोलि सुनौँ? कृष्ण कन्हैया लाल कि आज घन्टा पार भइसक्यो। हजुर, भोलि पर्सि पनि बाँकी छ, त्यसले गर्दा एकैचोटि नसुन्नु होइन। अब यो अलिकति लास्ट लास्ट हुँदा अलिक सिरियस प्रसङ्ग हुन्छ क्या, किन सुरु सुरुमा चाहिँ मान्छेलाई अलिक हँसाउनु पर्छ, नभए आउँदैन सुन्न। अब हाँस्ने बानी भएछ, हाँस्न पाइन्छ भनेर आएछ, अनि मेन कुरो सुनाउनु पर्छ क्या। हाम्रो आचार्यले भन्नुहुन्थ्यो हामीहरूलाई, एनलाइटेनमेन्ट विथ इन्टरटेनमेन्ट, मनोरञ्जनका साथमा मनोमन्थन गर्नुपर्छ। अहिले ज्ञानको मात्रै सिरियस कुरा गर्यो भने मान्छे झन् सिरियस भएर निदाइहाल्छ होइन। चलाएको चलाइ गरेपछि कम्प्युटर पनि ह्याङ हुन्छ, मान्छे झन् छिटो ह्याङ हुन्छ, भेटी नदिकन ढोगेको ढोगै गर्न थाल्छ। त्यसले गर्दा बिचबिचमा रिफ्रेसमेन्ट गर्दै गर्दै सुनाउनु परेको। अब त समय कम छ, प्रसङ्ग धेरै छ, त्यही भएर अलिकति सिरियसली हामीहरूले जानुपर्छ। तर ध्यानले सुन्नेहरूलाई कसैलाई निन्द्रा लागेको मैले थाहा पाइनँ, लाग्यो त कसैलाई लाग्यो? निन्द्रा लाग्यो भने त म मसला हालिहाल्छु नि फेरि। त्यसले गर्दाखेरि म अलिकति प्रसङ्गलाई ध्यान दिएको, जोड दिएको। अब यी कुराहरूलाई अझै लामो समय हुँदाखेरि अझै डिटेलमा व्याख्या गरेको छ। तपाईँहरूले युट्युबमा रञ्जन सुर्खेत भनेर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न प्रकारले अझै दृष्टान्त दिँदै अझै एलाबोरेट रूपमा एक्सप्लेनेसन गरेर त्यो सबै कुराहरू त्यहाँ दर्शाएको छ। लगभग 500वटा जस्तो भिजुअल हालिसकेको छु मैले। विभिन्न टपिक लेखेर दिएको छ, जुन टपिकमा आफूलाई इन्ट्रेस्ट छ त्यो खिचेर त्यहाँ सुन्न सकिन्छ। लगाइदिने सुन्दै आफ्नो काम गर्दै गर्दै पनि ज्ञान हुन्छ। त्यसरी हामीहरूले येन केन प्रकारेण मन परमधाम निवेशय, के गरेर हुन्छ, मनलाई परमधाममा परमात्मामा फिक्स डिपोजिट गर्नु पर्यो। त्यति गरियो भने अनि अन्त्यमति सागति, यहाँ फुस्स भएकालाई उहाँ फुस्स जागिन्छ, खेला खतम। कृष्ण कन्हैया लाल की, आज की आनन्द की, सतगुरु महाराज की, सर्वे भक्त समुदाय की, धामवासी पूज्यवती माताजी की, यहाँ तक यहाँ पितृहरू की, सबैले प्रार्थना गर्नुहोला। श्री कृष्ण सच्चिदानन्द पार।